सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको सदा जय 6:30 बजे हामी तपाईँको बिचमा परमेश्वरको जीवित वचन लिकन उपस्थित हामी भइसकेका छौँ। हामी विश्वास गर्छौँ यो वचन सुनिकन निश्चय नै तपाईँको घराना परिवर्तन हुनेछ, निश्चय नै तपाईँको जीवनमा परमेश्वरले आशिष खनाउनु हुनेछ। आज हामी चर्चा गर्न लागिरहेका छौँ पवित्रताको बारेमा। पवित्रता एकदमै महत्त्वपूर्ण छ क्रिस्चियन जीवनमा। हिजो हामीले हेरिरहेका थियौँ प्रार्थनाको विषयमा। प्रार्थना जसरी विश्वासी जीवनमा, क्रिस्चियन जीवनमा महत्त्वपूर्ण छ, त्यसै गरी पवित्रता पनि एकदमै महत्त्वपूर्ण छ। परमेश्वर पवित्र हुनुहुन्छ। पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। हिब्रू 12:14 पदले त्यसरी भन्छ मेरो प्रियहरू। पुरानो करारमा परमेश्वरलाई देख्न र भेट्न मान्छेहरू शुद्धतामा र पवित्रतामा आउनु पर्थ्यो। उनीहरू 3 दिन अगाडि नै आफूलाई पवित्रतामा राख्नु पर्थ्यो, शुद्धतामा राख्नु पर्थ्यो। त्यस कारण गर्दै गर्दा पवित्रता बिना कहिले पनि तपाईँले सम्पूर्ण छुटकारा पाउन सक्नुहुन्न। पवित्रता बिना कहिले पनि तपाईँले सम्पूर्ण चङ्गाई पाउन सक्नुहुन्न। पवित्रता चाहिँ क्रिस्चियन जीवनको हतियार हो। पवित्रता चाहिँ क्रिस्चियन जीवनको शक्ति हो। पवित्रता चाहिँ क्रिस्चियन जीवनको अभिषेक हो। पवित्रता चाहिँ क्रिस्चियन जीवनको आशिषको स्रोत हो। जति तपाईँ पवित्रतामा बस्नुहुन्छ त्यति नै तपाईँको अभिषेक बढ्दछ। जति तपाईँ पवित्रतामा बस्नुहुन्छ त्यति नै परमेश्वरको उपस्थितिले तपाईँलाई कभर गरेर लान्छ। त्यति नै परमेश्वरको उपस्थितिले तपाईँलाई ढाक्दछ। जति तपाईँ पवित्रतामा बस्नुहुन्छ त्यति नै धेरै परमेश्वरको महिमा तपाईँको जीवनमा प्रकट हुन्छ। पवित्रता बिना तपाईँको प्रार्थना, तपाईँको उपवास, तपाईँको दियाई केही कुरा पनि सुनाइ हुँदैन। तपाईँ आज पापमा हुनुहुन्छ, तपाईँले गरेको घन्टौँ प्रार्थना, उपवास, दियाई, दानहरू केही कुरा प्रभुले सुन्नुहुन्न। आज तपाईँ व्यभिचारमा हुनुहुन्छ, आज तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नुभएको छ, झुट बोल्नु भएको छ, निन्दा गर्नुभएको छ, हत्या गर्नुभएको छ, परमेश्वरको विरुद्धमा तपाईँले पाप गर्नुभएको छ। तपाईँको प्रार्थना, तपाईँको केही कुरा प्रभुले आज सुनाइ गर्नुहुन्न। जबसम्म तपाईँ पवित्रतामा रहनुहुन्न तबसम्म परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्न। जब तपाईँ पवित्रतामा रहेर प्रार्थना गर्नुहुन्छ, तपाईँको छोटो प्रार्थना समेत परमेश्वरले सुन्नुहुन्छ। जब तपाईँ पवित्रतामा बस्नुहुन्छ, तपाईँ बोल्ने बित्तिकै परमेश्वरले सुन्न सुरु गर्नुहुन्छ। मोशा बोल्ने बित्तिकै परमेश्वरले सुन्नुहुन्थ्यो। मोशाको सानो सानो कुरामा समेत परमेश्वरले वास्ता राख्नुहुन्थ्यो, निगाह राख्नुहुन्थ्यो। बाइबलले भन्दछ परमेश्वर चाहिँ मोशासँग जसरी हामी बातचित गर्छौँ त्यसरी नै परमेश्वर मोशासँग बातचित गर्नुहुन्थ्यो। मोशाको हरेक प्रार्थना परमेश्वरले सुन्नुहुन्थ्यो, कारण मोशा सधैँ पवित्रतामा बस्थ्यो। जब हारुन र मिरियमले मोशाको विरोध गरे, निन्दा गरे, बाइबलले भन्छ परमेश्वरले सुन्नुभयो। किन सुन्नुभयो परमेश्वरले? किनकि मोशा यस्तो व्यक्ति थियो मेरो प्रियहरू। बाइबलले भन्छ मोशा चाहिँ पृथ्वीभरिकै नम्र व्यक्ति थियो, पवित्रतामा जिउने व्यक्ति थियो। मोशाले चाहिँ परमेश्वरको स्वरूपलाई देखेको थियो मेरो प्रियहरू। मोशा चाहिँ परमेश्वरसँग आम्ने सामने बोल्नुहुन्थ्यो। त्यसकारण हारुन र मिरियमले गरेको निन्दा परमेश्वरले सुन्नुभयो। आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ पवित्रतामा बस्नुहुन्छ, परमेश्वरले नि तपाईँले गर्नुभएको सानो सानो कुरामा पनि वास्ता गर्नुहुन्छ, तपाईँलाई केयर गर्नुहुन्छ, तपाईँको प्रार्थनालाई उहाँले ग्रहण गर्नुहुन्छ। पवित्रता भनेको चाहिँ के हो त? पवित्रता भनेको चाहिँ हर किसिमको पापबाट अलग हुनु हो, जस्तै व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिकटपन, अश्लील, मोज मजा, यी सबै चाहिँ अपवित्रताको स्वभावहरू हुन्, पापमय स्वभाव हुन्। जब तपाईँ यी कुराबाट अलग बस्नुहुन्छ, जब तपाईँ यी पापहरूबाट अलग बस्नुहुन्छ, त्यति बेला चाहिँ नि परमेश्वरले तपाईँलाई छुनु सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ परमेश्वरले तपाईँको जीवनलाई उहाँको महिमाको निम्ति प्रयोग गर्न सुरु गर्नुहुन्छ। जो व्यक्ति पवित्रतामा बस्छ, त्यो व्यक्तिलाई परमेश्वरले उहाँको कामको निम्ति चुन्नुहुन्छ। परमेश्वरले दाउदलाई, सिम्सनलाई, सोलोमनलाई, योसेफलाई चुन्नुभयो। परमेश्वरले जति पनि तपाईँले बाइबललाई हेर्नुभयो भने जतिजना परमेश्वरले चुन्नु भएको छ, उनीहरू सबैजनाको जीवन चाहिँ पवित्रताको जीवन थियो, आज्ञाकारिताको जीवन थियो। त्यस कारण गर्दै गर्दाखेरि परमेश्वरले उहाँको महिमाको निम्ति प्रयोग गर्नुभयो। आज तपाईँ पवित्रतामा जिउँदै हुनुहुन्छ, आज तपाईँ आज्ञाकारितामा जिउँदै हुनुहुन्छ, आज तपाईँ प्रार्थना सहितको जीवन जिउँदै हुनुहुन्छ। परमेश्वरले उहाँको महिमाको निम्ति तपाईँलाई चुन्दै हुनुहुन्छ। परमेश्वरले पवित्रतामा बस्ने व्यक्तिलाई मात्र निगाह र अनुग्रह गर्नुहुन्छ। परमेश्वरलाई पवित्रता मनपर्छ मेरो प्रियहरू। उहाँ स्वयं पवित्र हुनुहुन्छ। जब तपाईँ पवित्रतामा बस्नुहुन्छ, तपाईँलाई परमेश्वर निगाह गर्नुहुन्छ, तपाईँको घर परिवारलाई निगाह गर्नुहुन्छ, तपाईँको छोराछोरीलाई उहाँले अनुग्रह गर्नुहुन्छ, तपाईँको कामकाजलाई उहाँले अनुग्रह गर्नुहुन्छ, तपाईँको सेवकाईलाई उहाँले अनुग्रह गर्नुहुन्छ, तपाईँको मण्डलीलाई उहाँले अनुग्रह गर्नुहुन्छ। पवित्रताले चाहिँ तपाईँको आउने पुस्तालाई पनि आशिषित बनाउँछ। जब अब्राहम पवित्रतामा हिँड्यो, अब्राहम पवित्रतामा हिँडेको कारणले अब्राहमको आउने पुस्ता इसहाक, याकुब, योसेफ सबै पुस्ता आशिषित भयो भन्छ बाइबलले। तपाईँले बाइबललाई राम्रोसँग पढ्नुभयो भने अब्राहमबाट इसहाक आशिषित भयो, इसहाकबाट फेरि तपाईँले हेर्नुभयो भने याकुब आशिषित भयो, याकुबबाट तपाईँले हेर्नुहोस् याकुबको बच्चाहरू योसेफ आशिषित भयो। जब तपाईँ पवित्रतामा जिउनुहुन्छ, तपाईँको आउने पुस्ता समेत आशिषित हुन्छ। तर जब तपाईँ पाप गर्नुहुन्छ, तपाईँको आउने पुस्ता आशिषित होइन, श्रापित हुन्छ। पापले श्रापलाई ल्याउँछ मेरो प्रियहरू। पापले मृत्युलाई ल्याउँछ, पापले पतनलाई बोकेर ल्याउँछ, पापले तपाईँको अभिषेकलाई खोसिदिन्छ, पापले तपाईँले पाउनुभएको आशिषलाई खोसिदिन्छ, पापले तपाईँले पाउनुभएको बोलावटलाई खोसिदिन्छ। जब सिम्सन पवित्रताबाट अलग भयो, सिम्सनले पाएको अभिषेक गुमायो, सिम्सनले पाएको आशिषलाई गुमायो, सिम्सनले पाएको बोलावटलाई गुमायो। मेरो प्रियहरू, तपाईँलाई आज म इन्करेज गर्न चाहन्छु, यदि तपाईँ क्रिस्चियन भएर पनि पवित्रताको जीवन जिउन सक्नु भएको छैन, यदि तपाईँ क्रिस्चियन भएर पनि अझै पनि पापमय स्वभावलाई छोड्न सक्नु भएको छैन भने आज म तपाईँलाई उत्साह दिन चाहन्छु, पापमय स्वभावलाई त्यागिदिनुहोस् र पवित्रतामा जिउन सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ, परमेश्वरले उहाँको महिमाको निम्ति तपाईँलाई प्रयोग गर्नुहुन्छ। म विश्वास गर्छु मेरो प्रियहरू, जब तपाईँले यो वचनलाई सुन्नुहुन्छ, आफूभित्र पवित्रताको आत्मालाई तपाईँले कायम गर्नुहुनेछ।